जय मसीह। आज बुधबार डिसेम्बर 17 तारिक पौष 2 गते। आजको शीर्षक रहेको छ जीवन सजिलोकोलागि थिएन, भाग 3। यो परमेश्वरको ताजा वचन आज तपाईको लागि। प्रियहरू, जसरी पनि बच्चा जन्माएको महिला जान्दछ, नयाँ जीवनलाई यो संसारमा ल्याउनु पीडादायी, कठिन र अव्यवस्थित हुन्छ। र यद्यपि परमेश्वरले आदाम र हव्वालाई सुरुमै यसको कारण बुझाउनु भयो, कारण थाहा पाएर पनि त्यो सजिलो हुँदैन। सत्य स्वीकार्ने वा स्वीकार नगर्ने सबैले क्रिसमसको कथा जान्दछन्। हामीलाई भनिएको छ कि परमेश्वरले मानव रूप धारण गर्नुभयो। 2000 वर्षभन्दा पहिले बेथलेहेमको एक गाईको गोठमा बालक येशूले जन्म लिनुभयो। आजकल क्रिसमस प्राय व्यापारिक उत्सवमा परिणत भएको भए पनि त्यो अद्भुत सत्य अझै पनि युगौंदेखि हामीसम्म आइपुगेको छ। सायद तपाईले क्रिसमसको तयारी वर्षेनी गर्नुभएको छ, क्रिसमसको कथा जान्नु भएको छ, भजन गीत गाउनु भएको छ र यो अद्भुत सत्य सामान्य दिनचर्यामा मिसिएको जस्तो लाग्न सक्छ। तर फेरि ध्यान दिउँ, सृष्टिको स्रष्टा जसले ब्रह्माण्डलाई आफ्नो महिमाका लागि सम्हाल्नुहुन्छ, उहाँले मानव हुनलाई रोज्नुभयो। यो विचार मात्रले पनि अचम्मित बनाउँछ। उहाँको जन्मका परिस्थितिहरूमा नजिकबाट निहालेर हेर्नुहोस्, यो पूर्ण रूपले अविश्वसनीय छ। लुका 2:7 सम्झनुहोस्। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूका निम्ति पौवामा ठाउँ थिएन। प्रिय मित्रहरू, उहाँ आराम वा भव्यतासँग जन्मिनु भएन, राजमहलमा जन्मिनु भएन। उहाँ सर्वसाधारण मानिस जस्तै गरी सर्वसाधारण मानिसका लागि जन्मिनु भयो। तपाईँ र मेरो उद्धारका लागि, हाम्रो जीवनलाई अनन्त कालका लागि रूपान्तरण गर्न येशू यस धरतीमा जन्मिनु भयो। परमेश्वरको ताजा वचन आज केवल तपाईँको निम्ति। आजको दिन तपाईँको आशिषित रहोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिउन्। जय मसीह।